सेतो कमिज सुरुवालमा टल्किएका, कालो चस्मामा ढल्किएका उनी नेपालको पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल हुन्। बालेन शैलीको फोटोकपी गरेका सुनिलको चस्मा मात्रै कालो छैन, उनले चढ्ने गाडीको सिसा पनि अहिलेसम्म कालै छ। गृहमन्त्रीको ठाडो निर्देशनमा अन्य सरकारी तथा निजी गाडीहरूको कालो सिसा हटाइए पनि स्वयं मन्त्री सुनिल लम्साललाई यो नियम लागू भएको छैन। गृहमन्त्री सुधन गुरुङ स्वयंले आफ्नो सवारी साधनको ढोकामा रहेको सिसाबाट कालो स्टिकर हटाएर अभियान सुरु गर्दा सुनिल लम्सालले आफ्नै गृहमन्त्रीलाई टेरेका छैनन्। कानुनमा पनि सवारी साधनहरूमा कालो सिसा राख्ने सुविधा छैन। कालो सिसा राख्दा अवैध ओसार पसार गर्न तस्करहरूलाई सहज हुने, आपराधिक क्रियाकलाप गर्नेहरूलाई सजिलो हुने गरेको पाइएपछि सिसालाई पारदर्शी राख्ने नियमलाई गृह प्रशासनले कडाइका साथ लागू गरायो। नागरिकले पनि हो त नि, कानुन त पालना गर्नुपर्छ भनेर एक शब्द विरोध नगरी स्वस्फूर्त रूपमा आफ्नो गाडीको कालो स्टिकरहरू हटाउन थाले। तर त्यही मन्त्री परिषदका एकजना सदस्य प्रधानमन्त्री बालेन शाहको देश बनाउने टोली सदस्य नम्बर 2 सुनिल लम्सालले अझै पनि अटेरीपन देखाएका छन्। असार 15 गते सुरु भएको यो अभियान 3 हप्तामा पुगिसक्यो, तर अहिलेसम्म पूर्वाधार मन्त्री सुनिल लम्सालले पुरै अस्वीकार गरेका छन्। यति लामो समयसम्म पनि मन्त्रीले चढ्ने गाडीको स्टिकर नहटाएपछि पत्रकारहरूले मन्त्री लम्साललाई आज संसदबाट बाहिरिँदै गर्दा सोधे, तपाईँको गाडीको कालो सिसा किन अहिलेसम्म नहटाइएको भनेर।
यो राज्य शासनमा जताततै गाडी आतङ्क छ, तपाईँकै गाडीमा सिसा अहिलेसम्म कालो छ, के हो कुरो?
तपाईँले जवाफ नदिँदा नै हुने हो। र यो कालो सिसा हामी देखाइरहेका छौँ, कालो सिसा उहाँले मात्र लाउन पाउने हो।
मन्त्रीज्यू, खुट्टो भाँच्नु पर्यो, कसको भाँच्ने हो?
तर प्रधानमन्त्रीकै शैलीमा मन्त्री सुनिल लम्साल एक शब्द नबोली लुसुक्क गाडीभित्र चढे। उनको भावभङ्गी यस्तो थियो कि यस्ता प्रश्न हामी शासकका लागि होइन, जनताका लागि हो। मन्त्रीले नबोलेपछि यो प्रश्न सत्ताधारी दल रासोपाका सभापति रवि लामिछानेलाई सोधियो। रविले स्वयं पत्रकारलाई सोधे, कसले यस्तो गरे त?
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि।
छुट्याइँदैन।
उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला। कुन मन्त्रीको हो
पत्रकारले सहजीकरण गरिदिए, खुट्टा भाँच्ने मन्त्रीले।
मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ।
खुट्टा भाँच्ने मन्त्रीको।
अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो कुरो भएन।
खुट्टा भाँच्ने मन्त्री भनेपछि रविलाई थप परिचय खुलाइरहन परेन र उनले मानिस चिने अनि सहज जवाफ दिए। सरकारलाई नै अटेरी गर्ने मन्त्री सुनिल लम्साल नेपालीमा कुनै राजनीतिमा कुनै परिचित अनुहार होइनन्। फागुन 21 को निर्वाचनमा रासोपाको भलबाडीमा परेका बालेन कोर टिमका सदस्य हुन्। उनले रूपन्देही क्षेत्र नम्बर 1 बाट चुनाव जितेका थिए। बालेन कोटाबाटै उनी फ्याट्ट पूर्वाधार तथा यातायात मन्त्री बने। राजनीतिका गुरु बालेन शाह भएपछि गुरुको शैली चेलोले पनि कपी गर्नै पर्यो। जसरी बालेन शाहले कालो चस्मा छाड्दैनन्, सुनिल लम्सालले पनि कालो चस्मा चाहिँ प्राण प्यारो बनाएका छन्। कालो चस्मा कहाँ लगाउने त्यसको पनि सामान्य मान्यता छ, चर्को घाममा, हावाहुरी वा त्यस्तै आँखालाई असुविधा पुग्ने ठाउँहरूमा। तर बालेन हुन् या सुनिल लम्साल, संसदभित्र पनि कालै चस्मामा ढल्किन्छन्। अझ कार्टुन त त्यति बेला देखिन्छ जति बेला रोस्टरमा उभिएर देशको विभागीय मन्त्रीले विषयवस्तु राख्दा समेत कालो चस्मा छुटाउँदैनन्। मन्त्रीको गाम्भीर्यता उनको कर्मसँगै पहिरनले पनि निर्धारण गर्दछ। त्यसैले मन्त्रीको पहिरन शालीन र सकेसम्म राष्ट्रिय पोसाकमा हुनुपर्दछ। तर अहिले सांसददेखि मन्त्रीका पहिरनहरू पश्चिमा संस्कृति अनुकूल देखिन्छन्, नेपालीपन देखिन छाडेको छ। हुन त प्रधानमन्त्री बालेनलाई नै बाल मतलब बनेको पोसाकको कुरा मन्त्रीले के को टेन्सनको विषय मान्थे र? पहिरन व्यक्तिगत रोजाइको विषय हुन सक्छ, तर यहाँ बहस पहिरन वा कालो चस्माको होइन, कानुनको पालनाको हो। सरकार आफै अभियान चलाउने, गृह प्रशासनले देशभर कडाइ गर्ने, हजारौं नागरिकले आफ्नो खर्चमा गाडीका काला स्टिकर हटाउने, तर त्यही सरकारका एकजना मन्त्रीले भने 3 हप्तासम्म पनि नियमलाई बेवास्ता गर्ने हो भने प्रश्न स्वाभाविक रूपमा उठ्दछ, कानुन सबैका लागि बराबर हो कि होइन? यदि सामान्य नागरिकलाई ट्राफिक प्रहरीले रोकेर कारवाही गर्न सक्छ भने मन्त्रीको गाडीलाई किन सक्दैन? कि सरकारी गाडीमा चढेपछि कानुन पनि बदलिन्छ? अझ रोचक कुरा के हो भने मन्त्रीसँग जवाफ मागियो, तर उनले बोल्न आवश्यक ठानेनन्। सरकारका जिम्मेवार व्यक्तिहरू सार्वजनिक प्रश्नबाट भाग्ने होइन, जवाफ दिने संस्कृतिको विकास गर्नुपर्ने हो। लोकतन्त्रमा मौनता पनि कहिलेकाहीँ उत्तर नै बन्छ, तर त्यो उत्तर जनतालाई सन्तुष्ट पार्ने खालको उत्तर हुनुपर्दछ। तर सुनिल लम्सालको आजको भावभङ्गी र मौनता कुनै जवाफ योग्य थिएन। यति बेला सरकार सुशासन, विधिको शासन र कानुनको समान कार्यान्वयनको नारा दिइरहेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले पटक पटक कानुनभन्दा माथि कोही छैन भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै पनि आएका छन्। त्यसैले यही घटनाले सरकारको प्रतिबद्धताको परीक्षा लिएको छ। यदि मन्त्रीले नियम उल्लङ्घन गरेका हुन् भने सम्बन्धित निकायले अन्य नागरिक सरह कारबाही हुनै पर्दछ, होइन भने कानुनी आधारसहित सार्वजनिक रूपमा यी मन्त्रीले स्पष्ट पार्नुपर्ने हो कि होइन?
थोरै यो एकछिन है, थोरै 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 प प प प प प प प एकछिन न एकछिन न एकछिन न भयो।
तपाईँ मिडियामाथिको।
ए ए ए ए प है ल यति है, यतिमा ल्याऊ।
ल ल ल हस्,
अब के भयो त?
ठेल्नु पर्दैन।
सभापतिले अब नगर है, अब ल
ल ल प्रश्न सोध्नुहोस्, प्रश्न
सभापतिज्यू, तपाईँको निवासमा प्रधानमन्त्रीजी 4-4 घन्टा बस्नुभयो, के के कुरा भयो नि त भनिदिनुहोस्
सचिव यो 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 यो
कहाँ भन्न मिल्छ त नि, 4-4 घन्टा धेरै कुरा भयो, सम्पूर्ण समसामयिक विषयका सबै कुरा भए।
न, खुलासा गरिदिनुहोस् न, खुलासा गरिदिनुहोस् न कृपया।
खुलासा तपाईँहरूले गरिसक्नुभयो, मलाई नसोधी, अब मलाई फेरि उल्टो सोध्नुहुन्छ। हस्, क्वेसन
यो सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, त्यो विषयमा सामान्य चिट काटेर छोडियो। तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सचिव सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रासोपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ।
हजुर,
भनेपछि यहाँ अब छानबिन त गर्ने कसले गर्ने? साँझ पख छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
अनि कालो सिसाको के हुन्छ?
रासोपा नेता कार्यकर्ता पढ्दाखेरि त्यो कारबाही हुन्छ? कालो सिसा छोडिदिनु दिदी, कालो त्यो सामान्य कुरो हो क्या।
कालो सिसामा कारवाही हुन्छ कि हुँदैन?
त्यो रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु, जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला, कुन मन्त्रीको हो, ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो कुरो भएन।
खुट्टा भाँच्ने मन्त्रीको
सरज्यू, तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको, त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। हस्, धन्यवाद साथीहरू।
सुकुम्बासी अप्नाउनु पर्दैन।